नमस्ते एन्ड गुड मर्निङ। यो चाहिँ गोदावरी नगरपालिका 10 नम्बर वडा चापागाउँको मूल पानी हो, ए मूलडोल हो। मूलडोलबाट यता आएर आनन्दवनको डाँडा, यो हनुमान डाँडा पनि भन्छ। यो माथिको चाहिँ टाखेल हो है, टाखेल हनुमान डाँडा। पानी चाहिँ एकदम व्यापक रूपमा पर्ने सम्भावना छ आजबाट। फेरि मौसम तथा स्रोत विभागले आज फेरि पानी धेरै पर्छ भन्ने बताइरहनु भएको छ। आफ्नो ज्यानको ख्याल गर्नु, आफ्नो परिवार, आफ्नो छिमेकी सम्पूर्ण सके जति खबर गर्नु। देशमा भए हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी विदेशमा रहनु पनि सम्पूर्ण आफ्नो आफ्नो ठाउँबाट सुरक्षित रहनुहोला। बर्खाको समय छ, आफ्नो जिन्दगी भएन भने केही गर्न सक्दैन। आफ्नो जिन्दगीलाई सुरुमा प्राथमिकता दिने हो। पैसा पैसा भनेर पछाडि नलाग्नु होला। पैसा भन्यो भने आफ्नो जिन्दगी भयो भने कमाउन सकिन्छ। यस्तै हो हाम्रो यो टाखेल। यताबाट फेरि टाखेलबाट यतातिर चापागाउँहरू यही हो, चापागाउँ भन्ने ठाउँ। यता चाहिँ हाम्रो ऊ माथि तल चाहिँ यो रुख साइडमा चाहिँ बस पार्क छ, ट्राफिक पुलिसहरू पनि बस्छ त्यहाँतिर। अनि यता आएर यो चाहिँ बर्जबराईको जङ्गल है, बर्जबराई, यो बर्जबराई, यो बर्जबराईको जङ्गल। यता आएर यो चाहिँ झररासी, झररासीभन्दा उत्तरपट्टिको डाँडो चाहिँ सन्तानेश्वर है। सन्तानेश्वर मन्दिरको जय होस्, बर्जबराईको जय होस्, सम्पूर्णमा फुलोस् फलोस्, सोचेको सबै कुराहरू पुरा होस्। ललितपुर यस्तै है, ललितपुर सेरोफेरो टिभी भनेको त्यसैले हो। मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला। चराइतिर हरियाली, वन जङ्गल, स्वस्थ हावापानी भएको ठाउँ छ हाम्रो ललितपुर। नेपाल एक के भन्छ, नेपाल एक हरियो वन नेपालको धन भन्ने सुहाउँछ यहाँ चाहिँ, किनभने चारैतिर वन छ, हरियाली, अलिअलि खोलाहरू पनि छ छङ छङ गर्ने। त्यसैले हरियो वन नेपालको धन। नेपाल फेरि एउटा जलस्रोतको पनि दोस्रो देश हो, त्यसैले पनि पानी धेरै पर्छ। नेपालको सबभन्दा धेरै पानी पर्ने ठाउँ चाहिँ यो गोदावरी। फुलचोकी डाँडा चाहिँ ऊ पारी यसले छेकिरहेछ, उस कुहिरोले छेकिरहेछ, त्यसैले राम्रोसँग देखाउन पाइनँ, सरी। जलस्रोतको धनी देश भएको कारणले सप्तकोशी, कोशी ब्यारिक जस्ता ठुला ठुला नदीहरू पनि नेपालमा पनि छ। त्यसैले नेपालमा रहनुहुने सम्पूर्ण साथीहरूले के भन्न चाहन्छु भने, साथीहरूलाई के भन्न चाहन्छु, अब बर्खाको समयमा बाढी धेरै आउने हुन्छ, घर आँगनमा भाँसिन्छ, सतर्क रहनुहोला। सकेसम्म तपाईँहरूले पनि सूचनाहरूलाई सेयर गर्नुहोला, पानी बढ्ने सम्भावना छ भनेर भनिदिनु होला। अनि बर्खा मासको समयमा घाँसपात उकाली ओह्राली गर्दा जुकाले टोक्ने, चिप्लेर लड्ने समस्या धेरै हुन्छ। त्यसैले आफ्नो ख्याल आफै राख्नुहोला सम्पूर्ण साथीहरू। गाउँघरमा अब ललितपुर भनेको, दक्षिण ललितपुर भनेको एकदम दुर्गम ठाउँ पनि मानिन्छ र सुगम पनि, काठमाडौँ नजिक भएकाले सुगम पनि मानिन्छ। किनभने डाँडाकाँडा हामी भूपरिवेष्टित राष्ट्र भएको कारणले डाँडाकाँडा उकालो ओह्रालो गर्नुपर्ने हुन्छ। त्यसैले उकालोमा ओह्रालोमा हिँड्दा ठेस लाग्ने, खुट्टा मर्किने जस्ता समस्याहरू धेरै आउँछ। त्यसको निम्ति आफै ख्याल गरेर चिप्लिने बाटोमा नहिँड्नुहोला, भिरको बाटो नहिँड्नुहोला, रुखतिर हिँड्दा चिप्लेको छ कि छैन हेरेर मात्र चढ्नुहोला, आफ्नो केयर गर्नुहोला। यति भन्दै मेरो आजको भ्लग यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाइदिनु होला, विनम्र अनुरोध गर्दछु।